दर्शकवृन्द नमस्कार। विश्वभरिबाट मुगलानी खबर अनलाइन टेलिभिजन हेरिबस्नुभएका समस्त दर्शक श्रोताहरूमा एकमुष्ट स्वागत अभिवादन छ। यति बेला म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 बिजौरी दाङमा छु र यति बेला म यहाँ एउटा मन्दिरमा आइपुगेको छु। यो मन्दिरको नाम लेखेको श्री कालिका मालिका देवस्थान मन्दिर। यो मन्दिर एक प्रकारले चर्चित छ। यो बिजौरीदेखि थोरै माथि कुटेचौर जाने बाटोको नजिकै छ, बीच बाटोमा पर्दछ र यसलाई धेरै जसोले कालिका मालिका भन्दा पनि देवीथान भनेर चिन्ने गरिन्छ। र म यहाँ प्रवेशद्वार छ, यो कालिका मालिका मन्दिरबाट यो प्रवेशद्वार हुँदै म भित्र छिर्न चाहन्छु र म पनि पहिलोचोटि यो भित्र छिर्दैछु र यहाँ के छ कस्तो छ भन्ने कुराहरू यहाँहरूलाई म प्रत्यक्ष देखाउनेछु। म यहाँको लागि यहाँ भएका सबै कुराहरू कैद गर्नेछु। यहाँ मन्दिरहरू देखिरहेको छ, तपाईँले पनि देखिरहनु भएको छ। म पनि बिस्तारै अगाडि बढिरहेको छु। यो किन बन्यो र के बन्यो, कहिलेदेखि बन्यो भन्ने कुरा पनि हामीले पक्कै पनि थाहा पाउनेछौँ। र कालिका मालिका मन्दिर भनेर बाहिर लेखिसकेपछि मलाई लाग्छ यहाँदेखि थोरै माथि पहाडमा कालिका मालिका मन्दिर दुईटा मन्दिर छन्, चर्चित मन्दिरहरू छन्। त्यसैको शाखा भनेर चाहिँ बुझ्न सकिन्छ। यसको यथेष्ट प्रमाण त म केही अग्रज व्यक्तित्वलाई सोध्ने नै छु। यहाँ मैले देखिरहेको छु, यहाँ एउटा यतातिर एउटा मन्दिर देखिरहेको छु। चिटिक्क रङ रोगन लगाइएको छ र अहिले लकडाउनको बेलामा यो सुनसान छ। यहाँनिर अर्को मन्दिर देखिरहेको छु र यहाँ यो उद्यान छ। देख्दा सुनसान छ तर एकदमै राम्रो देखिन्छ। यहाँ पनि एउटा मन्दिर छ। त्यसै गरी यतातिर पनि एउटा मन्दिर छ, एकदमै रङ रोगनले चिटिक्क पारेको मन्दिर छ। यहाँ मूर्तिहरू छन्। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ ठुलो पिपलको रुख छ यहाँनिर, यस ठ्याक्कै सेन्टरमा छ। आउने भक्तजनहरू बस्नको लागि एकदमै राम्रो देखिन्छ र सुनसान अनि एकान्त र साँच्चीकै एउटा धर्ममा विश्वास गर्ने एउटा भक्तलाई सुनसान एउटा पिस अथवा एउटा शान्ति मिल्ने जस्तो ठाउँ देखिन्छ। त्यसै गरी यहाँनिर एउटा प्रतीक्षालय जस्तो पनि छ, प्रतीक्षालय छ। त्यसै गरी यहाँ यतातिर अर्को मन्दिर छ, यहाँनिर अर्को मन्दिर छ। त्यसै गरी यहाँनिर पनि अर्को मन्दिर छ। त्यसै गरी यहाँनिर प्रतीक्षालय छ। यसै गर्दै यहाँनिर यो प्रतीक्षालय तपाईँलाई देखाउन चाहन्छु। यो प्रतीक्षालयमा हामीले देख्न सक्छौँ यहाँ थुप्रै मान्छेहरूको, थुप्रै व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरूका नाम छन्। यहाँ यो थुप्रै समाजसेवी व्यक्तित्वहरूका नाम छन्। यो बनाउँदाखेरि यसलाई चाहिँ सहयोग पुर्याउने दाताहरूका नामहरू यहाँ छन्। त्यसै गरी यहाँ एउटा नवनिर्मित मन्दिर बनिरहेछ, एउटा निर्मित मन्दिर छ। यो भर्खरै लगभग लगभग निर्माण भइसकेको छ र यसको केही रङ रोगन गर्न बाँकी रहेको छ र यसको गजुर निर्माण गर्न बाँकी देखिन्छ र यसको कार्य लगभग लगभग अझै भइरहेको देखिन्छ। यसको लागि यहाँ मसलाहरू पनि बनाइराखेको छ। अब यो मन्दिर मलाई लाग्छ राधाकृष्णको मन्दिर जस्तो देखिन्छ। म यहाँ सोध्नेछु। त्यसै गरी यहाँ यो पानीको ट्याङ्की छ यहाँनिर, एकदमै सुन्दर छ, पिस छ र अहिले लकडाउनको बेलामा सुनसान छ। यसै क्रममा मैले यहाँ एकजना बुवालाई पाएको छु। म उहाँलाई यहाँको बारेमा के सोध्न चाहन्छु। बुवा, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो यज्ञबहादुर खत्री।
यज्ञबहादुर खत्री। तपाईँ यहाँ आएर बसिरहनु भएको छ। यो देवीथानको बारेमा धेरैलाई थाहा छ र यो वास्तवमा देवीथान कहिलेदेखि निर्माण भयो होला र किन भयो होला जस्तो लाग्छ? यहाँ केही यसको इतिहास के छ, तपाईँले थोरै बताइदिनुहोस् न।
यो देवीथानको इतिहास भन्दाखेरि अब मैले बुझे अनुसार, मैले थाहा पाउँदाखेरि यो तपाईँको पहिले यहाँ छिलीकोटमा थियो कालिका मालिकाको मन्दिर।
हजुर, हजुर।
त्यसपछि यहाँ एउटा खरको छानो भएको सानो मन्दिर थियो।
हजुर हजुर।
अब त्यो मन्दिरमा एउटी पुजारू बस्थिन्।
उहाँको नाम?
उहाँको नाम मलाई थाहा भएन खासै, र उहाँ अहिले उहाँ बितिसक्नुभयो।
हजुर।
र त्यसपछि यहाँ अरू सबै सहयोगी दाताहरूले बनाउँदै गए। अब यहाँ एउटा तपाईँको कालिकाको मन्दिर, पश्चिमतिर कालिका मन्दिर भयो, पूर्वतिर मालिका मन्दिर बनिएको छ, यतातिर दक्षिणतिर एउटा शिवको मन्दिर बनिएको छ, यतातिर एउटा यो दाताहरूको सहयोगीबाट बन्या हो।
हजुर, हजुर, हजुर,
यतातिर एउटा बस्ने प्रतीक्षालय छ।
हजुर।
र यतातिर एउटा पानीको टङ्की बनेको छ, त्यो पनि एकजना गौतमले बनाउनु भयो।
र यतातिर त्यसको पछाडि यो प्रतीक्षालयको बिचमा यो निर्माण गर्दैछु। यो मैले आफ्नै उसबाट।
कुन चाहिँ बुवा, कुन चाहिँ?
राधा कृष्णको मन्दिर यो
यो तपाईँले बनाउँदै हुनुहुन्छ?
यो बनाउँदै।
थोरै यता आइदिनुहोस् न।
हजुर।
यो तपाईँले बनाउँदै हुनुहुन्छ?
हजुर हजुर।
कति लागतमा यो चप्पल पनि लगाइहाल्नुहोस्।
यो अहिले लागत मलाई अनुमान अब ठ्याक्कै यति लाग्ला भन्ने थाहा छैन। यो बन्दैछ, यसमा काम आज धेरै छ।
हजुर हजुर।
यसमा रङ रोगन छ, त्यहाँबाट भगवानको मूर्तिहरू छ, गजुर बनाउनु बाँकी छ, अब यसमा टाइल वाइल बिछ्याउनु छ यसमा।
हजुर।
अब
भनेपछि यो एउटा नितान्त निस्वार्थ भावनाले आफ्नो एउटा चाहिँ तपाईँले आफ्नै निजी लगानीमा बनाउँदै हुनुहुन्छ।
निस्वार्थ आफ्नै निजी लगानीमा मैले अब पछाडिको लागि पनि अब भावी सन्तानहरूलाई एउटा धर्मस्थल पूजा गर्ने एउटा बनोस् भनेर, आफू मरिकन गएपछि पनि यो रहिरहन्छ भन्ने हिसाबले।
यसमा चाहिँ कुनै राज्यबाट सहयोग लिन चाहनु नभएको हो कि अथवा आफै बनाउनु भएको कि अरू कसैले यसलाई चाहिँ तपाईँको साथ कसैले दिन खोजेको कि खोजेन?
कसैले दिन खोजेनन्। मैले आफ्नै आफ्नै पुँजीबाट र आफै आफ्नै हृदयबाट यो ज्ञान आएर मैले बनाउन खोजेको हुँ।
यहाँ देखिन्छ तपाईँ बिहानदेखि बेलुका पनि यतै हुनुहुन्छ जस्तो लाग्छ।
म लगभग 1.5-2 महिना, 1.5 महिना जति भयो यहीँ छु।
यहीँ रेखदेख गर्नुहुन्छ?
रेखदेख गर्ने, दिउँसो दिनगन्ती मान्छे लगाएको छु। त्यसले गर्दाखेरि त्यो अब पनि काम पनि हेर्नुपर्छ, यहाँ मेटेरियल सामानहरू पनि ल्याइदिनुपर्छ।
हजुर। यहाँदेखि तपाईँको घर कहाँ कति टाढा?
मेरो बिजौरी तुलसीपुर 18मा पर्छ।
18मा पर्छ।
हजुर।
त्यसो भए चाहिँ बाटोदेखि मुनि पर्छ।
बाटोदेखि मुनि।
हजुर। त्यहाँदेखि खाना खाइवरी यहाँ आउनुहुन्छ, यहाँ रेखदेख गर्नुहुन्छ।
हजुर।
यसका अलावा अरू पनि यहाँ रेखदेख गर्नुहुन्छ होला?
अरू पनि अब यसो गायक कोही मान्छे आयो भने अब पुजारीहरूलाई बोलाइदिने, यताउता गर्ने, यहाँ सफाइ गर्ने, यिनी मन्दिरको सरसफाइ गर्ने।
अहिले चाहिँ यहाँ केही विवाह यसो केही हुन्छ कि हुन्न कार्यहरू?
विवाहहरू हुन्छ, एकजना पण्डितजी हुनुहुन्छ यहाँ, उहाँले गर्नुहुन्छ।
हजुर हजुर।
अब यहाँ समिति पनि गठन भएको छ।
हजुर।
पोहोर साल एउटा नयाँ समिति गठन भएको छ। एउटा भास्कर भन्ने गौतम, अरे भास्कर मजगैया भन्ने यहाँको अध्यक्ष हुनुहुन्छ।
हजुर।
अब यहाँ एउटा महापुराण पनि लगाएको थिए, त्यसको पैसा पनि केही सङ्कलन भएको छ, त्यसको लागि उहाँले केही बनाउने उ गर्नु भएको छ।
त्यो बनाउने प्रक्रियामा हुनुहुन्छ, सोच्दै हुनुहुन्छ त्यसको लागि।
प्रक्रियामा सोच्दै हुनुहुन्छ। अब त्यो अहिले बनिसकेको छैन। अब यो मैले आफ्नै निजी स्रोत, आफ्नै स्रोतबाट यो बनाउन खोजेको हुँ।
हजुर। अनि यो चाहिँ मालिका?
हजुर, मालिका।
यो मालिका मन्दिर, यो पश्चिमतिर, कालिका।
यो कालिका।
कालिका पश्चिमतिर।
हजुर, पूर्वतिर मालिका।
पूर्वतिर उताको मन्दिर चाहिँ मालिका।
मालिका।
अनि त्यसपछि यो मन्दिर?
यो शिव मन्दिर।
यो शिव मन्दिर। त्यसै गरी अब यो
एउटा अलिकता त्यो मालिकादेखि उत्तरतिर त्यहाँ त्यो एउटा गणेश मन्दिर।
यतातिर यो बिचमा?
हजुर हजुर।
हजुर।
गणेश मन्दिर।
अनि केही दाताहरूको निजी लगानीमा यो प्रतीक्षालय।
यो दाताहरूको उसबाट यो बन्यो।
प्रतीक्षालय। अनि यतातिर यो कोठामा के राखिन्छ बुवा?
कुन यसमा त्यही गोदाम, यहाँ तिनीहरूको अब यही उसको मन्दिरको सामानहरू राख्छन्।
हजुर हजुर। राखिन्छ। अनि यो पिपलको रुख तपाईँले थाहा पाउँदा भन्दा पहिल्यै थियो कि?
नै, यो पछि भयो।
पछि भयो।
मैले थाहा पाउँदाखेरि यहाँ चाहिँ एउटा खरको कुटी थियो।
हजुर हजुर हजुर।
त्यसमा एउटी पुजारी बस्नुहुन्थ्यो, स्वास्नी मान्छे।
हजुर।
उहीले यहाँ पूजा आजा चलाउनुहुन्थ्यो। त्यो बेला यो पिपलको बोट थिएन, सानो बिरुवा थियो त्यतिखेर। अब उहाँको त्यो मन्दिर खरको छानोको थियो, फुसको छानोको। त्यसलाई त्यो हटाएपछि यो पिपलको बोटलाई एउटा निशाना रन्दिम भनेर यसलाई रन्द्या हो र यो सुरक्षित यसलाई त्यहाँबाट चौपारी मान्छे बस्नलाई हुन्छ भनेर यसलाई उस बेलाबाटै।
साँच्चीकै त्यो कुटीलाई, त्यो जुन फुसको कुटीलाई संरक्षण गरेको भए चाहिँ अझै ऐतिहासिक हुन्थ्यो होला नि, यसको महत्त्व अझै बढ्थ्यो होला नि।
हजुर। बढ्थ्यो होला, तर त्यो त्यसमा यही अहिले त्यसको इतिहासै यही हो, उहाँ बसेको ठाउँ यही हो। यो पिपलको बोटलाई अमृता माता उहाँको
अमृता माता।
अमृता माता। अनि उहाँको कुनै नामहरू अथवा कुनै फोटोहरू राख्ने काम भएको छ कि छैन?
म अहिले 18 वर्ष।
तपाईँको शुभ नाम पहिले बताइदिनुहोस्।
मेरो नवराज गौतम।
नवराज गौतम, हजुर।
देवस्थान मन्दिरको पुजारी।
पुजारी, यहाँको पुजारी तपाईँ हुनुहुन्छ?
मन्दिरको पुजारी म।
हजुर हजुर।
म 18 वर्ष भयो यहाँ भोग गर्दाखेरि। पुरानो व्यवस्थापन समितिका अध्यक्ष जगन्नाथ अधिकारी।
हजुर।
उहाँको पालादेखि लिएर अमृता माता भन्ने प्रभुनीले सिलीकोटको कालिका मालिका मन्दिरलाई प्रतिछाया स्वरूप दर्शाई यस बाँसगढीको देवस्थान नाम राखेर देवीको भगवतीको चाहिँ मन्दिर स्थापना गर्नुभयो।
हजुर।
त्यो स्थापना गर्ने बेला महाकालिकाको मन्दिरको स्थापना गरेपछि गणेश र मालिकाको स्थापना रामप्रसाद मधियाले स्थापना गर्नुभयो। दुईवटा मन्दिर, त्यो गणेश त्यो मालिका रामप्रसाद उपाध्याय मधियाले त्यहाँ स्थापना गरेपछि तिनवटा मन्दिर चल्यो।
हजुर, यताको यो दुईटा मन्दिर होइन त? हजुर।
त्यसपछि आजसम्म पूजापाठ आराधना मैबाट चलिराखेको छ।
हजुर, तपाईँले गर्नुहुन्छ।
मैबाट चलेपछिबाट अहिलेको व्यवस्थापन नयाँ व्यवस्थापन समितिले मन्दिरलाई यसो गरौँ उसो गरौँ भनेर कामकाज चाहिँ खोल्नुभयो। खोलेपछि सप्ताह हरिवंशहरू लगाइयो, यो गरियो, मन्दिरलाई चाहिँ प्रगति होस् भन्दै। त्यसपछि अहिले आएर यहाँले यो राधाकृष्णको मन्दिरको स्थापना गर्नुभयो।
यो निर्माण गर्नुभयो। हजुर।
त्यसपछि आएर म आजसम्म भोग गर्दाखेरि शिवजी मन्दिर स्थापना गर्ने राधिका देवी आचार्यले स्थापना गर्नुभयो। त्यो 77 सालमा, 77 सालमा राधिका देवी आचार्यले स्थापना गर्नुभयो।
77 सालमा यो गर्नुभयो राधिका देवी आचार्यले। हजुर,
त्यसपछि आएर पुरानै व्यवस्थापन समिति जगन्नाथ अधिकारीले प्रतीक्षालयको लागि जनता भक्तजनहरूबाट सर्वदान चन्दा उठाएर यो प्रतीक्षालय बनाइयो।
यो निर्माण गर्नुभयो। हजुर।
त्यसपछि आएर टोयलेट बाथरुमको लागि सबैले सर्वदान गरेर टोयलेट बाथरुम बनाइयो। अब अहिले सब यो लकडाउन लागेदेखि लिएर भक्तजनहरूको भिडभाड पनि भएको छैन, पूजापाठ पनि चलेको छैन र सुनसान भइरहेको छ।
हुन्छ।
यसभन्दा अब फेरि लकडाउन भन्दा भन्दै अधिक मास मलमास नै पर्यो फेरि यही लकडाउन।
अब म तपाईँलाई के सोध्न चाहन्छु भने यो देवीथान त बन्यो, अब कालिका मालिका मन्दिरको एउटा यो शाखा हो कि अथवा यहाँ केही पहिला देवीको केही एउटा प्रतिमा अथवा देवीको केही यहाँ उत्पत्ति अथवा इतिहास केही भएर चाहिँ निर्माण भएको हो यो?
यो देवस्थान मन्दिर शाखा, यसमा प्रतिमाको मूर्ति चाहिँ के हामीले चाहिँ के यसमा बनाउने चिरञ्जीवी उपाध्यायको आमा खगादेवी उपाध्यायले महाकालिका मन्दिरको श्री मन्दिरको मूर्ति चाहिँ स्थापना ल्याएर त्यहाँ राख्नुभयो।
यो पहिले यो भूमिमा केही इतिहास छ कि छैन?
पहिले त्यो सुरुमा यहाँ मन्दिर थिएन, सानो एउटा कुटी थियो।
केही थिएन।
कुटीबाट हुँदा अमृता माताले थियो।
अमृता माताले पनि यहाँ कुटी किन बनाउनु भयो भन्ने कुरा त यथार्थ केही छ?
त्यो चाहिँ मलाई थाहा छैन।
वास्तविकता थाहा छैन त्यो।
उहाँ बस्नु हात हेर्ने, चिना हेर्ने, यस्तो चाहिँ हेर्ने
भनेपछि उहाँ सायद त्यत्तिकै आएर बस्नु पनि भएको हुनसक्छ।
त्यतिकै आएर
त्यहाँ आएर बस्नुभयो। एउटा पिपलको छाया चाहिँ थिएन।
हजुर।
उहाँ बसेको घरमा चराले दिसा पिसाब गरेर चराले हगेर त्यहाँ एउटा बिरुवा जाग्यो। मेरो घरमा यस्तो बिरुवा जाग्यो, यसलाई चाहिँ नमासिदिनु होला नकाटिदिनु होला भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँ मरेर जानुभयो।
अब वास्तवमा चाहिँ अमृता माताबाट नै यो स्टार्ट भएको देखियो।
स्थान भयो
अब उहाँलाई एउटा चाहिँ यसलाई चाहिँ अझै पनि भोलिको आउँदो पिँढीहरूलाई पनि यसलाई जस्ता हस्तान्तरण गर्नलाई र हिजोका दिनमा के भएका थियो त्यो वास्तविकता इतिहासलाई भोलि पनि देखाउनको लागि त कमसेकम उहाँको नाम अथवा प्रतिमा केही भइदिएको भए।
गर्ने उहाँको नाम चलिरहन्छ। अब अमृता माताले कति मेघनाथ शाहको राजाको पालादेखि लिएर बनेको मन्दिर। अब यी छिमेकोटी बाहेक शक्तिपीठ मालिका देवीको पौराणिक अब विजयवती 8 बाँकेरीमा भनेर राजधानी राजा मेघनाथ शाहका पालाबाट यो स्थापना गरियो।
हजुर। अमृता माताले ओके।
हजुर, अमृता माता
हजुर हजुर। अब तपाईँ यो अहिले चाहिँ यो मन्दिरको पुजारी पनि हुनुहुन्छ।
पुजारी पनि।
अब के छ त यसलाई अझै पनि अब संरक्षण सम्वर्धन गरिसकेपछि?
यसलाई अझै पनि मेरो हातले सक्दासम्म जनता एकमुष्ट भएर कामकाज गर्ने हो, सबै सहमत हुने हो भने यो मन्दिरलाई अझै पनि माथि लग्न चाहन्छौँ। अझै भक्तजनहरू भिडभाड गर्ने, जात भात छुवाभेद नगर्ने, सबैलाई पूजा गर्ने, सर्वदान पशुपतिनाथ जस्तै सबैलाई पूजा आराधना गर्ने, सबै त्यहीँ भक्तजनहरू आउने गर्ने।
नगर्ने, जस्तै पशुपतिनाथ जस्तै।
तर अहिले लकडाउनले गर्दा भक्तजनहरू आउनु पाउनु भएन,
अब चाहिँ यस्तो हुन्छ, लकडाउन अब सधैँभरि रहने कुरा हुँदैन।
हुँदैन
अब यो दाङ जिल्लाकै एउटा पर्यटकीय क्षेत्र बनाउनको लागि र भोलि यसलाई इन्कमको स्रोत बनाउनको लागि पनि र यसलाई अझै अझै व्यवस्थित बनाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँहरूलाई?
हो खोल्नु। यो अब यसलाई यस्तै बनाउँदै जाँदा अब हामीलाई यस जग्गा 8 कट्ठा जग्गा हो, यो 8 कट्ठा जग्गालाई भगवतीको नाममा राखेर ताजाली पर्खालहरू लगाएर अरू योभन्दा पनि अझ राम्रो मन्दिरहरू सुसज्जित देखाउनको लागि अब खानेपानी धारा भयो, विद्युत भयो, यिनी सबै चाहिँ छ।
हजुर हजुर
अब पुजारी आजसम्म काम चलाउ त मैले गरेँ, तर मभन्दा पनि अलि माथि सिपालु पुजारी पनि राख्नुपर्ने होला।
हजुर हजुर
अब पछि पछिको कलियुगमा चाहिँ कस्तो हुँदै जाने हो, अब त्यो भाइरसले मान्छे खाने हो कि बचाउने हो कि, कति मान्छे चाहिँ बचिरहने हुन्। अब त्यसपछि अब मन्दिरलाई अझ राम्रो बनाउला, विवाह गर्ने घर पनि भयो।
अँ
अब।
अब त्यहाँदेखि सबै कालिका मालिका गणेश शिवजी राधाकृष्ण मन्दिर भए, यस्तै गरेर अरू थोडा थोडा मन्दिरहरू ल्याएर राख्न पाएपछि हाम्रो दाङ जिल्लाको चाहिँ पर्यटन स्थल झन् अझ रमाइलो हुँदो होला। अनि वन जङ्गल पहाडको ठाउँमा अनि त्यहाँ हाम्रो यसमा आशा राख्दै।
धन्यवाद दिन चाहन्छु यहाँ तपाईँ दुवैजनालाई। यति बेला मेरो साथमा यस देवीथान मन्दिरका पुजारी यहाँ कसो भन्नु?
नवराज गौतम।
नवराज गौतम, त्यसै गरी यहाँका हाम्रो यो मन्दिर अहिले राधाकृष्ण मन्दिरका निर्माता र यहाँका यति बेला हेरफेर पनि गरिरहनु भएको छ हामीसँग यज्ञबहादुर खत्री हुनुहुन्छ।
यज्ञबहादुर।
यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। यति भन्दै म गणेश छेत्री पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।